मेरो नाम किरण किशोर सापकोटा। मेरो पेसा भनेको पार्ट टाइमको रूपमा चाहिँ मैले चाहिँ प्लस टूका विद्यार्थीहरूलाई अर्थशास्त्र विषय चाहिँ शिक्षक पेसामा आबद्ध छु। त्यससँगै म चाहिँ एउटा हरित विद्यालय My Green and Clean School भन्ने चाहिँ एउटा अभियान छ, त्यस अभियानमा चाहिँ व्यस्त छु। My Green and Clean School हरित विद्यालय अभियान चाहिँ लगभग आजभन्दा 8 वर्ष अगाडि चाहिँ यो चाहिँ थालनी भएको अभियान हो। सामाजिक काममा चाहिँ अलिकति चाहिँ मलाई पनि सानैदेखि चाहिँ सामाजिक कार्य गर्न चाहिँ उत्प्रेरणा आइरहने भएको हुनाले गाउँमा विद्यालयमा सानो एउटा क्याम्प थियो, डेन्टल क्याम्प थियो। त्यो विद्यालयमा गइरहँदाखेरि एउटा नानी अपाङ्गता भएको नानी हुनुहुँदो रहेछ। उहाँको चाहिँ एउटा खुट्टा चाहिँ आमाले, गरिबी परिवार हुँदो थियो रहेछ, आमाले चाहिँ बच्चालाई चाहिँ आगोमा सेक्नको लागि चाहिँ तल चाहिँ राख्नु भएको रहेछ। आमा निदाउनु भएछ, बच्चाको खुट्टा त्यसमा गएछ। बच्चाको खुट्टा त्यहाँ परेपछि आमा बिउजिँदा खुट्टा धेरै उ भइसकेपछि त्यो बच्चाको खुट्टा चाहिँ त्यहाँबाट काटिएको रहेछ। त्यो नानीसित मलाई त्यहाँ भेट हुन पुग्यो, सानो नानी। त्यसपछि त्यो नानीलाई मैले सहयोग गर्ने चाहिँ उ गर्दा मास्टर्स डिग्री पढिरहेको थिएँ, त्यहाँ स्कलरसिपको चाहिँ लागि सहयोग गर्दा एउटा विद्यालयमा पुगेँ म। कस्तो अकस्मात भनेको मलाई चाहिँ त्यो भित्रबाट आएको। विद्यालय पुग्दाखेरि विद्यालयको स्थापना भएको 30 वर्ष पुगिसकेको थियो त्यो बेला, तर विद्यालय वरिपरि एउटा पनि बिरुवा थिएन। अनि मलाई त्यसपछि भित्रबाट चाहिँ यसमा केही गर्नुपर्छ भन्ने कुरा भयो। यससँगै चाहिँ हरित विद्यालय अभियान चाहिँ त्यसबाट नै सुरु भयो। अनि त्यसपछि बिस्तारै बिस्तारै चाहिँ मैले विद्यालयमा जाँदै ग्रिन क्लब बनाउँदै अनि फेरि त्यहाँ बिरुवा रोप्दै, फेरि तिनीहरूलाई बिरुवाको महत्त्व चाहिँ सिकाउँदै, फेरि चाहिँ जलवायु साक्षरता अभियानमा जोडिँदै विभिन्न विद्यालयलाई चाहिँ साक्षरता अभियान जलवायु साक्षरतामा जोड्ने प्रयास गरेँ। त्यस कारण फेरि त्यसपछि फेरि यसलाई अलिकति पछि चाहिँ स्वरूप बदल्नको लागि चाहिँ Green Clean and Resilient School भन्ने चाहिँ फेरि यसलाई चाहिँ अवधारणामा चाहिँ लगियो। यसको अर्थ के छ भनेपछि अहिले चाहिँ स्कुल सफा हुनुपर्छ। सफाको मतलब त्यहाँको शौचालय सफा हुनुपर्छ, त्यहाँको चाहिँ पानी शुद्ध हुनुपर्छ, त्यहाँ चाहिँ प्लास्टिकहरूको प्रयोग कम गरिनुपर्छ, यस्तै चाहिँ जङ्क फुड एभोइड गरिनुपर्छ, सबै शुद्ध हुनुपर्छ। क्लिन भनेको चाहिँ एकदम चाहिँ हरित, हरितलाई चाहिँ मैले फेरि क्लिनसँग हरितलाई जोड्छु, किन हरियो एकदम सफा चाहिँ हुनुपर्छ। र रेजिलिएन्ट स्कुल, हामी विद्यार्थी भइसकेपछि हामी फ्युचरको चाहिँ हामी चाहिँ नीति निर्माता नै हामी हो। हामीहरूले चाहिँ त्यो रेजिलिएन्ट स्कुल भनेको भूकम्प, त्यसपछि चाहिँ यस्ता प्रकोपहरूमा पनि हामी चाहिँ त्यसलाई रोक्न सक्दैनौँ, तर त्यसको लागि चाहिँ हामी एडप्ट सुरुमा चाहिँ हामी त्यसको लागि चाहिँ हामी त्यो भएपछि के गर्ने भनेर चाहिँ हामी छ। त्यो जलवायु परिवर्तन भन्ने कुरा पनि कस्तो छ भनेपछि हामी रोल्पाको विभाग दहमा चाहिँ सानो बालबालिकासँग चाहिँ नाउमा भित्र नाउ खेलिरहेका छौँ। काठको नाउ थियो, काठको नाउमा हामी चढिसक्यौँ। काठको नाउमा सानो सानो दुलो अथवा पुवाल भन्छ हाम्रो भाषामा, त्यो चाहिँ सानो चाहिँ त्यसमा भएको रहेछ। त्यो हुँदाहुँदै चाहिँ त्यसमा पानी छिर्यो। हामी चाहिँ त्यो ताल क्रस गर्नुपर्छ। यदि हामीले त्यो पानी छिर्न दियौँ भने हामी ताल त हामी डुब्छौँ। जलवायु परिवर्तन म त्यो कुरालाईसँग जोड्छु। त्यस कारण जलवायु परिवर्तनलाई हामीले शून्यमा झार्न सक्ने अवस्था हुँदैन जस्तो लाग्छ मलाई। त्यो पानी हामीले चाहिँ फाल्छौँ, हाम्रो नाउ तार्छौँ। हामीले पानी तलबाट थोरै थोरै छिर्छ, त्यसलाई हामीले चाहिँ कुनै माध्यमबाट चाहिँ फेरि तालमा त्यो पानी छाड्छौँ, जसले गर्दा नाउ डुब्न पाउँदैन र हामी चाहिँ त्यसमा एडप्ट हुन्छौँ। अथवा जलवायु परिवर्तन यस चाहिँ ग्रिन क्लिन स्कुलले चाहिँ सर यसले चाहिँ बालबालिकालाई चाहिँ भविष्यप्रति पनि आजको बालबालिकालाई पनि जलवायु परिवर्तन, वातावरण संरक्षण र सरसफाइ सम्बन्धी चाहिँ त्यो अभियानमा जोड्न मद्दत गर्छ, सिकाउँछ र आफू, आफ्नो परिवार, आफ्नो समुदाय, सिङ्गो जिल्ला, प्रदेश र राष्ट्रलाई चाहिँ हरित बनाउन मद्दत गर्ने छ सर। यसमा पनि दुईवटा कुरा छ। बाबा आमाले चाहिँ पोलियो थोपा खुवाएको कुरा, पोलियो खुवाएको चाहिँ त्यति बेला चाहिँ अब पोलियो खाएको चाहिँ रेकर्ड देखाउनुहुन्छ भन्नुहुन्छ, तर डक्टरले मलाई पोलियो भयो भन्नुहुन्छ। यो कुरामा चाहिँ दुविधा छ। तर पोलियो चाहिँ सम्भवतः चाहिँ त्यति बेला चाहिँ अब त्यो थोपाको टेम्परेचर नमिल्ने अथवा केही भएर चाहिँ पोलियो नै भएको हो। म 1 वर्ष 1.5 वर्षको उमेरमा चाहिँ पोलियो भएको रहेछ। पोलियो भएपछि चाहिँ सुरुमा चाहिँ अलि हिँड्ने गाह्रो हुने, दाईहरूले बुवाले आमाले स्कुलमा बोकेर पुऱ्याउनु पर्ने, स्कुलमा राखिदिने, फेरि चाहिँ त्यही चाहिँ फेरि पछि पनि लिन जानुपर्ने, कहिलेकाहीँ हातको सहायताले चाहिँ पनि हिँड्ने काम हुन्थ्यो। यसलाई चाहिँ शिक्षाले, चेतनाले, बुवाको प्रयासले चाहिँ अब सम्पूर्ण परिवारको पनि सहयोगले चाहिँ म यो 30सम्म चाहिँ अहिले चाहिँ सम्म त थोरै भए पनि यति हिँड्न सक्ने चाहिँ भएको छु सर। यो कुरामा चाहिँ मलाई लर्निङ बाई डुइङ, म यो ग्रिन स्कुल क्याम्पेन गर्दा म लर्निङ बाई डुइङ भयो। मैले सुरुको योजनै चाहिँ त्यो विद्यालयलाई मात्र बनाउने थियो। त्यही विद्यालयमा पनि मैले गेटमा चाहिँ हामीसँग भएको चाहिँ धुपी छ, 12-12 पटक म गेटमा चाहिँ धुपी लगाएँ। 12 पटकसम्म चोरिँदा पनि मैले चाहिँ आज चोरिन्छ फेरि चाहिँ मैले त्यो लगाएर छोडेन, 12 पटकसम्म, 12-12 पटकसम्म। त्यसपछि मेरो चाहिँ यसमा कन्सेप्ट क्लियर हुँदै गयो, होइन यसलाई चाहिँ अझै जोडिनुपर्छ हरित विद्यालय। अनि त्यो बालबालिकासँग म खेल्ने, सरसफाइका अभियानहरू सिकाउने, ग्रिन स्कुलको सिकाउने, प्लास्टिक एभोइडको बारेमा, जङ्क फुडको बारेमा, जलवायु साक्षरताको जुन शिक्षाको बारेमा मैले पढ्न पनि पाएँ र मैले त्यो पढेको कुरा केही कुरा मैले ती बालबालिकालाई त्यो शिक्षा त्यो विद्यालयमा दिन पनि पाएँ। यसरी पढ्दा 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 चाहिँ मैले चाहिँ सुरुमा चाहिँ भएको कन्सेप्टलाई चाहिँ अब अहिले चाहिँ आज म चाहिँ रोल्पा आउँदाखेरि चाहिँ रोल्पामा पनि मैले चाहिँ रोल्पाको रैथाने बिरुवा चाहिँ सकेसम्म, जस्तो हामीले चाहिँ यो चाहिँ अहिले चाहिँ यो कागतीको बिरुवा चाहिँ हेरिरहेछ, टिमुरको बुरा पनि लाउने कुरा भइरहेछ। जस्तो कम्तीमा चाहिँ यहाँको इकोसिस्टम पारिस्थितिक प्रणालीको लागि चाहिँ यहीँ उत्पादन भएका रैथाने बिरुवाहरू लाउनुपर्छ भनेर यो इकोसिस्टमको पनि कुरा भएर यसलाई चाहिँ मलाई के भन्छु भने हामीले काम गर्दै जाँदा यसलाई नछोड्दा यसबाट फेरि त्यो काममा चाहिँ हामीले चाहिँ इनोभेटिभ तरिकाले चाहिँ फेरि नयाँ नयाँ थोरै चाहिँ अनुसन्धान अथवा रिसर्च जस्ता कुराहरू चाहिँ गरिरहँदा फेरि चाहिँ यो अभियानमा चाहिँ जोडेर यसलाई सफल र चाहिँ हो। हजुरले भनेको प्रश्न जस्तै मैले सुरुमै चाहिँ मेरो योजना चाहिँ एउटा विद्यालय बनाउने थियो। आज म लगभग 100 स्कुलमा पुगेँ, इन्डियाको राजस्थानमा पनि पुगेँ, अयोध्या गाउँ पुगेँ, इन्डियाका दुईवटा स्कुलहरूमा पनि गरेँ। यसै गरिरहँदा फेरि अस्ति भर्खरै बाजुरा त्यो भित्रबाट आउँदो रहेछ। कम्तीमा चाहिँ मलाई चाहिँ बाजुरा पुग्न चाहिँ मेरो उसले चाहिँ शारीरिक अवस्थालेदेखि लिएर अलिकति कठिनै थियो। बाजुरादेखि लिएर म्याग्दी, बागलुङ, यस विभिन्न देशका स्थानहरूमा चाहिँ आज चाहिँ लगभग 22 जिल्ला चाहिँ हामीले चाहिँ छोइसक्यौँ हरित विद्यालय अभियानले। र यसलाई चाहिँ भित्रबाट चाहिँ एउटा शक्ति मलाई लाग्छ कि त्यो गर्छु भनेपछि चाहिँ यसमा चाहिँ भित्रबाट चाहिँ एउटा चाहिँ इम्पावर भन्छु मैले चाहिँ, यसलाई चाहिँ त्यो प्राप्त हुन्छ भन्छु मैले। म चाहिँ आजको मेरो चाहिँ यो अभियानमा चाहिँ म दाङ जोडिएँ, पाल्पा जोडिएँ, तर मेरो सुर्खेतबाट निस्किन दिन मेरो पोइन्ट भनेको रोल्पा थियो। रोल्पा थियो, त्यसमा पनि लिबाङ थियो, रोल्पाको सदरमुकाम। अब पक्कै पनि चाहिँ यो मैले चाहिँ रोल्पा चिन्दाखेरि जनयुद्ध भएको ठाउँ एकदम त्यति बेलाको ऊ हो भन्ने चिन्थेँ। रोल्पाको कस्तो रहेछ त, रोल्पाको चाहिँ त्यो ठाउँमा चाहिँ लगभग लुम्बिनी प्रदेशको चाहिँ विकट एकदम माथिकै जिल्लामा चिनिने रोल्पा छ। अनि मलाई चाहिँ रोल्पाको चाहिँ के छ मेरो लागि चाहिँ एउटा अध्ययन गर्ने, यहाँको चाहिँ हरितसित चाहिँ यहाँको बिरुवाहरूसित चाहिँ माझिने र चाहिँ यहाँको वस्तुस्थिति बुझ्ने पनि मेरो लागि हुन्छ र रोल्पा नै गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई भित्रबाट चाहिँ मेरो थियो। अब यो विद्यालय जिल्ला सकेसम्म चाहिँ छौँ, अब छिमेकी प्रदेश लुम्बिनी प्रदेशमा छुने अभियानमा रोल्पालाई पनि चाहिँ यसरी यो पटक मेरो चाहिँ रोल्पा भयो सर। यसमा चाहिँ मेरो परिवार हुनुहुन्छ, स्वर्गीय आमाको ठुलो then छ र बुवाको पनि सहयोग छ। मेरो परिवारमा चाहिँ परिवार छ, दाईहरू हुनुहुन्छ। यो चाहिँ आमाले चाहिँ अलिकति पैसा बित्नुभन्दा अगाडि स्वर्गीय आमाले आफ्नो छोरो चाहिँ लाग्छ थोरै आर्थिक राखिदिनु भएको रहेछ। त्यसबाट चाहिँ मैले अभियान सुरु गरेँ र मेरो अहिले चाहिँ पार्ट टाइम चाहिँ मैले पढाउँछु, त्यसबाट स्यालेरी आउँछ। पहिलो कुरा म भित्रको मलाई प्रश्न गर्नुपर्छ, मैले आफूले समाजको लागि चाहिँ म कन्ट्रिब्युट गर्नुपर्छ, मेरो के छ त, मेरो समाजलाई के छ त भन्ने कुरामा चाहिँ मलाई लाग्छ हो। अरूले चाहिँ धेरै साथीहरूले एनजिओ चाहिँ गर्नुपर्ने अब धेरै भइसक्यो, अब यसलाई चाहिँ यसरी गर्न सकिँदैन, यसलाई सङ्गठनमै विस्तार गरेर अगाडि ल्याउनुपर्छ भन्ने छ। भविष्यमा त्यो पनि हामीले चाहिँ सोच्न सकिने अवस्था हुन्छ। तर अहिले चाहिँ मैले के गरेँ त समाजलाई, मेरो कन्ट्रिब्युट के भयो त समाजलाई, मैले के दिएँ त, समाजले मलाई धेरै कुरा दिइसक्यो, मैले के दिएँ भनेर चाहिँ मैले आफूले व्यक्तिगत गर्ने प्रयास गरेको छु। यसमा परिवारको, मेरो साथीभाइहरूको चाहिँ मलाई हौसला एकदम तपाईँले राम्रो गर्नुभएको छ भन्ने कुरा छ, जोडिनु भएको छ, मैले सिक्न पाएको छु। सबभन्दा कुरो चाहिँ मैले आफूले चाहिँ हरित विद्यालय अभियानबाट धेरै ठाउँको तपाईँहरू धेरै व्यक्तिहरूसित चिन्ने अभियान पाएँ, त्यसपछि कोअर्डिनेसन हुन पायो, विद्यार्थीहरूको बुझ्न पाएँ, त्यहाँको संस्कृति रीतिरिवाज बुझ्न पाएँ, त्यहाँको इकोसिस्टम बुझ्न पाएँ विभिन्न जिल्लाको। यसले चाहिँ मलाई चाहिँ प्लस पोइन्ट, मलाई चाहिँ एउटा यसले चाहिँ एउटा राम्रो चाहिँ सत्मार्गमा डोराएको अनुभव गर्छु। र चाहिँ अब यो चाहिँ आफूले चाहिँ कति सक्दो रहेछ त, मैले सधैँभरि त सकिँदैन होला, तर कति सक्दो रहेछ त, मेरो समाजप्रति कन्ट्रिब्युट के हुन्छ। धेरै ठाउँमा सकारात्मक छ। पहिला पहिला चाहिँ सुरुको अवस्था चाहिँ अलिकति अप्ठ्यारो थियो, बाबु तिमी शारीरिक अवस्थामा यस्तो छौ, यो ठाउँमा त बाख्राले खान्छ अथवा चाहिँ धेरै चरणहरू हुन्छ, यहाँ नलगाउनुहोस्, तपाईँको प्रयास चाहिँ सफल हुँदैन, हामीले पनि लगाएको थियौँ भने मैले चाहिँ निरन्तर गरिरहँदाखेरि चाहिँ होइन गर्नुपर्छ भनेर मैले नै उहाँहरूलाई चाहिँ उहाँले गरिरहनुपर्छ, हामीले किन नगर्ने भन्ने कुरामा चाहिँ पनि डोडा त्यो चाहिँ त्यो सन्देश पनि प्रदान भएको छ। र पछि आएर चाहिँ हरित विद्यालय भनेर गइसकेपछि त्यहाँ जलवायु साक्षरता अभियान चलाइसकेपछि त्यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ सबै गरिसकेपछि चाहिँ उहाँहरूले एकदम सकारात्मक भएर यो अभियान राम्रो रहेछ, ग्रिन केनिया रेजिलिएन्ट स्कुल यो चाहिँ अहिले हामीले फेरि भूकम्पको प्रतिरोधात्मक आपतकालीन विद्यार्थीहरूलाई चाहिँ फर्स्ट एडको यिनी कुराहरू पनि गर्नुपर्ने छ, हरित विद्यालय आजको आवश्यकता रहेछ भनेर बुझेर सबै विद्यालयहरूमा अहिले हाल गइरहेको विद्यालयहरूमा हामीलाई चाहिँ सहयोग, समर्थन, सपोर्ट भइरहेको अवस्था छ। समयको माग हो, मैले धेरै महत्त्वाकांक्षी योजना पनि हुँदैन। सबैले हरित विद्यालय बनाउनुहोस्, सबैले बनाउनु हुनेछ भन्ने ठुलो चाहिँ सपना देखेको छ। आज रोल्पा आएँ, तपाईँहरूको मिडिया मार्फत रोल्पाको सम्पूर्ण सामुदायिक विद्यालय र यहाँ भएका प्राइभेट स्कुलहरूले पनि विद्यालय हरित बनाउनु हो भने त्यो विद्यालय मार्फत उनीहरूको घरमा जान्छ, घर मार्फत समुदायमा गएर सम्पूर्ण ठाउँहरू नै यो हरित हुन्छ र यहाँको चाहिँ त्यसैसँग जोडिएर हाम्रो वन जङ्गल सम्पूर्ण चिजहरूमा चाहिँ हामीले चाहिँ हुन्छ। आजको आवश्यकता छ। हामी मानवले बिगारेको प्रकृति हो, हामी मानवले सपार्नुपर्छ। त्यसकारण चाहिँ यस्तै गरेर चाहिँ यसलाई चाहिँ यो सूचना सञ्चार प्रविधिबाट फैलिएर सबै विद्यालयहरू हरित बनुन्, यही हो मेरो सपना। र मैले आफूले आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो बलबुताले भ्याएसम्म हेरौँ म कहाँसम्म पुग्छु। मान्छेको जीवन चाहिँ अपाङ्गता मेरो जीवनको अनुभव हो, मैले यो जीवनको अनुभव लिएको हो अपाङ्गता। अरू कसै पनि अहिले भर्खरै एकैछिनमा अपाङ्गता हुनसक्छ। म अपाङ्गता मेरो एउटा कुरामा अपाङ्गता, म शारीरिक रूपमा अपाङ्गता, म मानसिक रूपमा अपाङ्गता नहुन सक्छु। मानिसहरू कोही चाहिँ ड्रग एडिक्सनमा फसिरहनु भएको हुन्छ, कसैले चाहिँ सानो सानो चाहिँ डिसिजन लिँदा सुसाइड एटेम्प गरिरहनु भएको हुनुहुन्छ, कसैले धेरै नराम्रो बालविवाहमा जोडिरहनु भएको छ। उहाँहरूले त्यो लिएको अनुभव हो। मेरो अपाङ्गता मेरो जीवनको अनुभव हो। यो अपाङ्गताले मलाई लाग्छ मलाई एउटा स्ट्रेन्थिङ पावर चाहिँ एकदम मलाई चाहिँ यसले बलियो बनायो। खास म चाहिँ अपाङ्गता नभएको भए म आज यसरी तपाईँहरूसँग हरित विद्यालयमा जोडिन सक्दिनँ कि। र यसले चाहिँ र अर्को कुरा हामीलाई चाहिँ कसरी छ भने हाम्रो दृढ निरन्तर प्रयास, खोज, अनुसन्धान, अध्ययन यावत कुराले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो वृद्धि विकास हुन्छ। हामी वृद्धि भन्दा पनि विकासतिर चाहिँ जोडिनुपर्ने हुन्छ, गुणात्मक विकासतिर। यसले गर्दाखेरि चाहिँ हामीलाई विकास हुन्छ। र अपाङ्गतासँग हजुरले जोडिसक्नुभयो हो, कठिन छ अवस्था, थोरै कठिन छ, तर मेरो अपाङ्गता मैले ग्रहण गर्ने हो, यसमा जुझ्ने मैले हो, यसलाई चाहिँ मैले इम्पावरको रूपमा लिन सक्छु। मानिसहरूले चाहिँ अपाङ्गता भए पनि अमेरिकन राष्ट्रपति चाहिँ जुन चाहिँ 32औं राष्ट्रपति उहाँ पनि पोलियो भएको हुनुहुन्थ्यो, पोलियो भएको व्यक्ति हुनुहुन्थ्यो। लगभग 90 वर्ष जति भइसक्यो उहाँले एक देशको राष्ट्रपति चलाउनु भयो। र दोस्रो विश्वयुद्ध हुने बेला चाहिँ झन् अमेरिकालाई सेफ ल्यान्डिङ र अमेरिकामा भएको चाहिँ ठुलो इकोनोमिक क्राइसिसमा पनि त्यो बेला चाहिँ उहाँ जोडिनु। आज विश्वले चाहिँ उहाँलाई अपाङ्गता भएको राष्ट्रपति भन्दा पनि त्यो बेलाको अमेरिकन चाहिँ इकोनोमिक क्राइसिसमा चाहिँ जोडिएको राष्ट्रपति उहाँले जसले चाहिँ इकोनोमिक क्राइसिसलाई सेफ ल्यान्डिङमा ल्याउने प्रयास गर्नुभयो भनेर जोडिन्छ, त्यसलाई चिन्छ। अपाङ्गता भनेको चाहिँ यसलाई अपाङ्गतालाई अवसर रूपमा हेर्ने गरेको छु सबभन्दा भने। म रोल्पा आएँ, यहाँको एकदम टुँडिखेलको यो एकदम लोकेसन एकदम राम्रो लोकेसन रहेछ, एकदम राम्रो ठाउँ लाग्यो। पुराना घरहरू टाइलले चाहिँ बिछाएको घरहरू रहेछ। यहाँ चाहिँ पुरानो चाहिँ रैथाने मौलिक चाहिँ मैले चाहिँ यहाँको चाहिँ समाजको आभास गरेँ। अब यसलाई चाहिँ मेरो अभियान चाहिँ हरित विद्यालय हो। यहाँको सम्पूर्ण विद्यालयहरू हरित बनुन्, जलवायु परिवर्तनमा चाहिँ यहाँको समाज सिङ्गो समाज लागोस्, विद्यालयहरू ग्रिन क्लिन रेजिलिएन्ट विद्यालय बनुन्, यहाँको पारिस्थितिक प्रणाली चाहिँ सन्तुलन बनोस्, यहाँका रैथाने बिरुवाहरूको चाहिँ खोज अनुसन्धान होस्, आयातित बिरुवा भन्ने रैथाने बिरुवाहरू यहाँ चाहिँ फेरि यसको चाहिँ फेरि पुनरावलोकन गरेर फेरि तिनी बिरुवाहरू वृक्षारोपण गरिउन्। यहाँको इतिहास, यहाँको संस्कृति रहोस्, यहाँको व्यक्तिहरूको सम्पूर्ण चाहिँ यसको वृद्धि विकास भएको देख्न पाऊँ।